नेपाल HD television, अब तपाईँ सँगसँगै।
आदरणीय दर्शकवृन्द नमस्कार। जी नेपाल टेलिभिजनको कार्यक्रम मानव अधिकार निगरानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। मानवाधिकारका विभिन्न सवालमा केन्द्रित भएर कुरा निरन्तर रूपमा हामी गर्दै आएका छौँ। विशेष गरी राज्यले बनाउने विभिन्न आयोगहरूका विषयमा पनि मानवाधिकार निगरानी कार्यक्रममा हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। भर्खरै मात्रै सरकारले गठन गरेको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग, दुईवटा आयोग भर्खरै केही दिन अगाडि मात्रै गठन गरेको छ। त्यो आयोगले कसरी काम अब गर्न सक्ला? विगतमा बनेका आयोगहरूले ती पीडित नागरिकहरू, 10 वर्षीय जनयुद्धमा पीडित बनेका नागरिकहरूको रगत अथवा पसिनाबाट जुन पैसा थियो त्यो पैसामा रमाउने जुन आयोगका पदाधिकारीहरू विगतमा रमाए ती त्यस्तै खाले फेरि पनि रमाउने हुन् वा यो आयोगले वास्तविक पीडितहरूका लागि काम गर्न सक्ला, सोको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। साथै नेपाल बार एसोसिएसन र बेन्च अदालतको सम्बन्ध अहिले कस्तो छ, यी विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव लीला मणि पौडेल। म उहाँलाई स्वागत गर्न अनुमति चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
नेपालगञ्ज आउनुभएको छ, कस्तो छ चिसो अहिले यता?
यो संयोग अब गर्मी ठाउँ हो तर चिसोको बेला परेछ, ठिकै छ, रमाइलो छ।
सरकारले अहिले भर्खरै आयोगहरू बनाएको छ, सत्य निरूपण आयोग, बेपत्ता आयोग, दुईवटा फेरि गठन गरेको छ। लामो समयसम्म त्यो आयोग थियो, काम पनि गर्यो, तर फेरि पनि बनाएको छ। हामी विशेष आज यही आयोगहरूका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। तर सुरुमा नेपाल बार एसोसिएसन र यो बेन्चको सम्बन्ध अहिले तपाईँको नेतृत्व आइसकेपछि कस्तो छ त्यो बारेमा बताइदिनुहोस् न।
हेर्नुहोस्, बार र बेन्चको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध अथवा एउटा सिक्काको दुईटा पाटाको रूपमा लिइन्छ। अर्थात् बार र बेन्च बिना र बेन्च बिना बार हुँदैन भन्ने गरिन्छ। र नेपाल बार एसोसिएसन र बेन्च भन्नाले सर्वोच्च अदालत अथवा तल्लो तहका जिल्ला अदालतसम्मको अवस्था हेर्दाखेरि चाहिँ केही प्रशासनिक अदालती प्रशासनसँग सम्बन्धित विषयहरूमा बाहेक अन्य कुराहरूमा हामी सधैँ अदालतसँगै हुन्छौँ। किनभने अदालतको जनआस्था अभिवृद्धि गर्ने र त्यसमा सघाउ पुर्याउने कार्यमा नेपाल बार एसोसिएसन सधैँ अदालतको उसमा रहन्छ। र केही नियुक्तिका कुराहरू जो बेन्चले नियुक्ति त गर्दैन, तर हामी कहाँ न्याय परिषद हुने छ। न्याय परिषदमा सर्वोच्च अदालतको सामान्य प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश समेत हुनुहुने भएकोले चाहिँ प्रधान न्यायाधीश अध्यक्ष हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको नै बढ्ता भूमिका त्यसमा हुने हुँदा कहिलेकाहीँ त्यसबाट भएका नियुक्तिका सन्दर्भमा हामी नेपाल बार एसोसिएसनले त्यसमा नराम्रा कुराहरूमा चाहिँ हामी असहमति जनाउँछौँ। बाँकी चाहिँ जनताका हक अधिकारका सन्दर्भमा छिटो छरितो न्याय दिलाउने, न्यायमा पहुँच पुर्याउने कुरामा चाहिँ अहिले कजलिस्ट सिस्टम जो मुद्दाको सूची हुन्छ त्यो सूची चाहिँ अलिक मिलिराखेको हामी पाउँदैनौँ र कोही मुद्दाहरू वर्षौँसम्म पेन्डिङ रहने र केही मुद्दाहरू अलिक छिटो छिटो पेशी पनि चढ्ने गरेको हामी पाउँछौँ। र यसलाई हामीले नेपाल बार एसोसिएसनको तर्फबाट यसलाई अटोमेसनमा लानुपर्छ। अर्थात् यसलाई कम्प्युटराइज सिस्टमबाट पेशी चढाउने भयो भने स्वतः पुरानोको हिसाबले पालो आउने र मुद्दा फैसला हुने हुन्छ भन्ने हाम्रो बुझाइ हो। तर यहाँनिर अलिकति प्राविधिक कारण देखाएर सर्वोच्च अदालतले यो अटोमेसनमा लान नसकिने खालको जानकारी गराएको छ। त हामी चाहन्छौँ त्यो अटोमेसनमा लान सकिँदैन भने पनि भने पनि त्यो कजलिस्ट व्यवस्थामा कहिले पुरानो मुद्दाहरू स्थगितमा राखिदिने, कहिले नयाँ मुद्दाहरू चाहिँ अगाडि ल्याइदिने, यसले गर्दाखेरि कतै अदालतले समान व्यवहार गरेका छैन कि, कतै नेपोटिजम फेभरिजम पट्टि पो कजलिस्टमा चाहिँ गयो कि भन्ने जस्ता कुराहरूमा हामी कहिलेकाहीँ अदालतको ध्यान आकर्षण गराउँछौँ। र बाँकी कुरामा चाहिँ पर्सनल्ली अब प्रधान न्यायाधीश या सर्वोच्च अदालत वा समग्रमा बेन्च भनौँ, बेन्च र अदालत बारको बिचमा चाहिँ त्यस्तो खालको ठुलो समस्याहरू छैन। र केही परिआएको अवस्थामा चाहिँ हामीले भेटेरै, बारले अदालतलाई भेटेर अथवा अदालतले बारलाई भेटेर यस्ता समस्याहरूको निराकरण गर्न हामी छलफल गर्छौँ, गर्ने गरेका छौँ। र केही अलिक अति भए, बढ्ता भए, बढी भयो भनेदेखि चाहिँ हामीले विज्ञप्ति मार्फत वा कुनै प्रोटेस्ट कार्यक्रम मार्फत पनि हामीले विरोध या सरोकार जनाउँछौँ।
ती त तपाईँले भने जस्तै यो अहिले नेपाल बार एसोसिएसनले विशेष गरी अब न्यायाधीशको नियुक्तिको कुरा सरले निकालिहाल्नुभयो। यो न्यायाधीश नियुक्तिमा पनि कता कता अब जनताका एउटा जिज्ञासा नभए यो अहिले पनि अब राजनीतिक नियुक्ति सुरु भयो, न्यायाधीशको नियुक्ति पनि राजनीतिक हुने परम्परा सुरु भयो र जसको सरकार त्यसैको ले न्यायाधीश आफ्नो व्यक्तिलाई नियुक्ति गर्न पाउने, आफ्नो पक्षधरलाई, आफ्नो आस्थाका व्यक्तिलाई नियुक्ति गर्ने भन्ने यो आम जनमानसको यो गुनासो छ। बारले कसरी यसलाई हेरिरहेको छ? किन बार भनेको त सिङ्गो यो न्यायको अनुगमन गर्ने, त्यसलाई सचेत गराउने लगायतको काम गर्ने एउटा जिम्मेवार निकाय भएकोले गर्दा बारले कसरी हेरिरहेको छ यसलाई?
तपाईँले ठिकै भन्नुभयो। नेपाल बार एसोसिएसन अन्य पेसा व्यावसायिक सङ्गठनहरूभन्दा भिन्न र संविधानले चिनेको, संविधानमा नै नेपाल बार एसोसिएसन कानुन व्यवसायी भनेर स्थान दिएको एउटा मर्यादित पेसा हो, व्यवसाय हो। र नेपाल बार एसोसिएसनले जहिले पनि स्वतन्त्र सक्षम न्यायपालिकाको पक्षमा आफ्ना भनाइहरू राख्दै आएको छ यो स्थापना कालदेखि नै। अहिले पनि हामीले यही कुरालाई चाहिँ जोड दिँदै आएका छौँ। जहाँसम्म यहाँले प्रश्न उठाउनुभयो राजनीतिक नियुक्तिका कुरा, यो विषय हामी कहाँ अलिक अगाडिदेखि नै केही न केही रूपमा त राजनीतिक प्रभाव पनि पर्ने गरेकै हो, तर कम पर्दथ्यो। र हामीले जब 63को संविधान बनायौँ, 63को संविधान बनाइसके पछाडि 63को संविधानमाबाट न्याय परिषदमा राजनीतिक व्यक्तित्वहरूको सङ्ख्या बहुमतमा रह्यो। त्यसमा कानुन मन्त्री, बार एसोसिएसनबाट पठाएको उहाँ पनि अलिकति राजनीतिक व्यक्तित्व नै हुन्, ब्याकग्राउन्डबाटै जाने। त्यसै गरी प्रधान न्यायाधीश सरी प्रधानमन्त्रीबाट सिफारिस हुने कानुनविद सदस्य गरेर यी तिनजना चाहिँ तिनैजना राजनीतिक ब्याकग्राउन्डबाट जाने। यो गइसके पछाडि चाहिँ अब अहिले व्यवहारबाट अनुभवबाट के देखियो भनेदेखि तपाईँले शङ्का गरे जस्तै राजनीतिक व्यक्तिहरू न्यायपालिकामा छिरे हो, राजनीतिक आस्था जो कसैसँग पनि हुनसक्छ, आफ्नो राजनीतिक आस्था हुनसक्छ, तर न्यायाधीश भएपछि उसले त्यो सबै बिर्सेर स्वतन्त्र रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र त्योभन्दा पनि माथि हेर्नुपर्ने भनेको उच्च नैतिक चरित्र र उसको व्यावसायिक ज्ञान, आचार निष्ठा जस्ता कुराहरूलाई हेरिनुपर्ने हो। त्यसलाई नहेरेर अमुक राजनैतिक पार्टीको कार्यकर्ता जसको उच्च नैतिक चरित्रको पनि ख्याल गरिएको छैन र उसको व्यवसायप्रतिको निष्ठा वा भोलिको त्यो जिम्मेवारी, न्यायाधीशको जिम्मेवारी वहन गर्न सक्ने क्षमता समेतका कुराहरू ख्याल नगरिकन राजनीतिक आवरणबाट नेतृत्वबाट ल फलानुलाई गर्दै भनेर माथिबाट फोन आयो नेतृत्वबाट र त्यसैलाई नियुक्त गर्ने भन्ने जुन खालको चाहिँ परिपाटी अहिले बसिआएको छ, यो बिल्कुल गलत हो, खराब छ। र सँगसँगै अर्को खराबी कहाँनिर छ भनेदेखि कि हामीले 63को संविधानमा दोस्रो संशोधन गरेर सर्वोच्च अदालतको न्यायाधीशको लागि चाहिँ संसदीय सुनवाईको व्यवस्था राख्यौँ र त्यसलाई अहिलेको नयाँ संविधानमा पनि हामीले निरन्तरता दियौँ। यसले के देखायो अहिले अनुभवबाट भन्दाखेरि संसदीय सुनवाईले पनि अब प्रधान न्यायाधीश या न्यायाधीश राजनीतिक दलसँग मिल्नुपर्ने अथवा उनीहरूको कुरा मानिदिनु सुनिदिनु पर्ने भन्ने जस्तो चाहिँ अवस्था सिर्जना गर्यो संसदीय सुनवाईले। र यतापट्टि न्याय परिषदमा सदस्यहरू चाहिँ राजनीतिक ब्याकग्राउन्डकै बढ्ता हुने हुँदाखेरि चाहिँ नियुक्त हुने न्यायाधीश पनि राजनीतिबाटै प्रभावित भएका व्यक्तिहरू आउनुभयो।
अब यस्तै यो परम्पराहरूलाई अन्त्य गर्नका लागि बारले कस्तो किसिमको रणनीतिहरू अपनाउँदैछ? तपाईँको विशेष गरी नेतृत्वमा अहिले कस्तो किसिमको अगाडि बढ्दैछ?
एकदम अहिले हामी यसलाई छलफलमा छौँ कि संविधान संशोधन गरेर न्याय परिषदको संरचनामा पनि परिवर्तन गर्ने, न्याय परिषदका सदस्यहरूलाई जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नका लागि जुन अहिलेको ऐन छ न्याय परिषद सम्बन्धी ऐन, त्यसको त्यो ऐनकै पालना स्वयं न्याय परिषदले गरिरहेको छैन क्या। यहाँनिर अचम्मको कुरा के छ भने कहिले वर्षौँसम्म न्यायाधीश पद खाली राखेर अलिक ठुलो सङ्ख्या बनाएपछि मात्रै नियुक्त गर्ने, कहिले चाहिँ के अरे यो खाली नै छैन, अब अहिले तत्काल कुरा गर्नुहुन्छ भने सिट खाली नै भएको छैन त फलानु रिटायर भएपछि खाली हुने रिक्त हुने सिटमा भनेर पनि नियुक्ति भइरहेको छ।
तपाईँले भने जस्तो यो कानुन जसले निर्माण गर्यो उसले नै कानुनको पालना गर्दैन भने त्यो कसले पालना गरिदिने त अब?
कानुन पालना गरिरहेको छैन, बस हो। त्यही त, हु जज द जज, अब जज कसले गर्ने यहाँनिर।
हो, कसले गर्ने त अब?
त्यही भएर हामी नेपाल बार एसोसिएसन जस्ता संस्थाहरूले न्याय परिषदलाई र सर्वोच्च अदालतलाई हामीले बेला बखत विज्ञप्ति मार्फत, हाम्रो भेटघाटबाट र त्यसबाट भएन भने हामीले प्रोटेस्ट प्रोग्रामहरू ल्याएर पनि त्यसलाई करेक्सन गराउनेतिर हिजो
भने तपाईँलाई के लाग्छ यो संविधान संशोधन हुन्छ?
यो संशोधन हुनु जरुरी छ, संशोधन हुनुपर्छ।
नागरिकता जस्तो एउटा विधेयक चाहिँ अहिलेसम्म सदनबाट पारित हुन सकेका छैन भनेपछि यस्तो यो राजनीतिक रूपमा नियुक्ति गर्न पाइरहेका यो देशका जिम्मेवार अहिले नेतृत्व गरिरहेका व्यक्तिहरूले त्यो त्यस्ता आफूले नियुक्ति गर्न पाएका आफ्ना आफ्ना निकटका व्यक्तिलाई नियुक्ति गर्न पाएको चिजलाई संशोधन गर्लान् भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
छैन हटाउन मान्लान् र हेर्नुहोस्, हामी सबैले गर्ने के छ भने राम्रोको लागि गर्ने हो। अब अहिले हिजो पनि त्यो व्यवस्था राख्दा सम्भवतः जसले त्यो व्यवस्था राख्नुभयो तत्कालीन सभासद या संविधान सभाका सदस्यहरू अथवा संविधान निर्माता कमिटी जो 63को त कमिटी थियो, त्यो उहाँहरूले चाहिँ जुन पुनित उद्देश्यका साथ यस्तो हुँदैन होला भन्ने हिसाबले राख्नु भएको थियो, त्यो चाहिँ अहिले हामीले व्यवहारबाट चाहिँ त्यो गलत भएछ भन्ने अनुभव हामीलाई भयो। यसो हुनुको पछाडि के छ भने हामी अब स्वतन्त्रता जुन अब भनौँ न पद अनुसारको भूमिका गर्नलाई अभ्यस्त भइसकेका रहेन रहेछौँ अथवा त्यसमा बस्नको लागि योग्य भएन रहेन रहेछौँ। त्यो चाहिँ कुरा हामीले आफूले प्रमाणित गरेको जस्तो हुन गएको छ। त्यसले गर्दा अबको अवस्थामा मैले अघि भने एउटा न्याय परिषद ऐनमा संशोधन गरेर यो जुन राजनीतिक बाहुल्यता रहने जुन व्यवस्था छ यसलाई घटाउनुपर्छ र त्यहाँ स्वतन्त्र व्यक्तिको त्यहाँ प्रवेश गराउनुपर्छ। हुनसक्छ बालवाला न्यायाधीश वा पूर्व न्यायाधीश, सर्वोच्च अदालतको पूर्व न्यायाधीश। अब
यो संविधान संशोधन हुनका लागि त्यो कति अवधि लाग्ला? तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? तपाईँकै कार्यकालमा तपाईँले नेतृत्व गरेको बारको यो नेतृत्व तपाईँले गरिरहँदै ती बिचमा चाहिँ संशोधन होला भन्ने चाहिँ आशावादी हुनुहुन्छ कि हुनुहुन्न?
हेर्नुहोस्, इच्छा शक्तिको कुरा हो। तपाईँको अहिले संविधान संशोधन गर्नको लागि अहिले मैले भनेको यी दुईवटा इस्यु मात्रै छैनन्, धेरै हो हो हो
इच्छा शक्ति त सरकारको नेतृत्व गरिरहेको व्यक्तिको त नहोला। उसले जस मैले अघि भनिहालेँ नागरिकताकै जब चाहिँ के अरे सदनमा गएको चिज पारित गर्न सकिरहेको छ भने यो संशोधन गर्नका लागि प्रस्ताव लाग्ला भन्ने चाहिँ कतिको विश्वस्त हो तपाईँ?
हो एकदम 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 तपाईँले भन्नुभएको कुरा ठिक हो। यो सरकारले, यो सरकार मात्रै होइन, अब सरकारको चरित्रै त्यस्तो हुन्छ क्या। हेर्नुहोस्, वर्ल्डमै कहीँ पनि सरकारले चाहिँ जहिले पनि हेपा मिचाहा नै प्रवृत्ति राख्छ।
न्याय जस्तो ठाउँमा जनताले जहाँ कि निष्पक्ष न्याय हुन्छ भन्ने एउटा आशा राखिरहेका हुन्छन्, त्यहाँ राजनीतिक रूपमा न्याय हुन लाग्यो भने जनताका अब विश्वास कहाँ खोज्न जाने, कुन अदालतमा जाने?
अब यस्तो यस्तो अब पूर्ण रूपेण अदालतबाट राजनीतिक रूपले नै फैसला हुन्छन्, भइरहेका छन् भनेर समग्रमा चाहिँ भन्न मिल्दैन, म त्यो भन्दिनँ। त म के अपेक्षा गर्छु र विश्वास पनि गर्छु भने हिजो कोही कता राजनीतिक दलमा आबद्ध थियो, अहिले ऊ न्यायाधीश भयो भनेपछि उसले त्यो राजनीतिक जामा, उसको राजनीतिक आवरण उसले चाहिँ बिर्सेर छाडेर अब न्यायाधीशको न्यायासनमा बस्दाखेरि चाहिँ ऊ एकदमै तटस्थ भूमिका निर्वाह गरोस् र गर्छ भन्ने मेरो विश्वास हो।
तर एउटा राजनीतिक रूपमा एउटा नियुक्ति पाएर आएको व्यक्ति जसले नियुक्ति गरेको हुन्छ त्यसको ऋण चुकाउनु पर्ने त हुन्छ। ऋण चुकाउने भनेको होइन त मुद्दाबाट हो नि, होइन र?
अब त्यो फेभरिजम भन्छ त्यसलाई। अब त्यो खालको न्यायाधीशको आचार संहिताले पनि गर्न मिल्दैन र कुनै कुनै न्यायाधीशहरूले त्यस्तो गरे र त्यो गरेको कुरा प्रमाणित हुन्छ भने हामी कहाँ कारवाही गर्ने, फेरि पनि त्यही न्याय परिषदले नियुक्ति पनि त्यसैले गर्छ, कारवाही पनि त्यसैले गर्छ। उच्चसम्मको अथवा सर्वोच्चको न्यायाधीशलाई चाहिँ कारवाही गर्ने अधिकार न्याय परिषदलाई छैन। त्यसको लागि चाहिँ महाअभियोग नै एउटा अचुक अस्त्र हो। त्यो महाअभियोग पनि कस्तो भयो भने नियुक्ति हुँदाखेरि जसरी संसदीय सुनवाई भएर आयो, त्यसै गरी राजनीतिक दलबाट पास भएर भनौँ न संसदबाट, त्यसै गरी महाअभियोग लगाउँदाखेरि पनि तिनी राजनीतिक दल। अब हो यो चाहिँ अलिकति नमिलेको अवस्थाले गर्दाखेरि चाहिँ अदालतमा राजनीतिको प्रवेश भयो र यसलाई घटाउने उपाय भनेको अब फेरि चेक एन्ड ब्यालेन्सको सिद्धान्त भनिन्छ, त्यो अनुसार चाहिँ अदालतलाई लगामविहीन फ्री छोड्नु पनि भएन। र अर्को चाहिँ के छ भने लगाम लगाउने भन्दैमा पुरै उसको छायामा, गभर्मेन्टको सरकारको छाया मात्रै अदालत बनाउनु पनि भएन। त्यसको लागि चाहिँ एउटा उपाय चाहिँ मैले धेरै उसहरूमध्ये एउटा उपाय चाहिँ यो संविधानमा संशोधन गरेर यो सुनवाईको व्यवस्था खारेज गर्ने गऱ्यो भने एउटा। अर्को चाहिँ नियुक्ति नै, किनभने अदालत अहिले जो प्रधान न्यायाधीश हुन्छ त्यो त हिजो नियुक्ति गर्ने निकाय त त्यही न्याय परिषद हो। तर न्याय परिषदलाई हामीले शुद्ध बनाएनौँ भने, न्याय परिषदलाई हामीले इमान्दार, निष्ठावान, नैतिकवान, चरित्रवान, तटस्थ खालका व्यक्तिहरू त्यहाँ नियुक्त गरेनौँ भने तिनले लिएर आउने न्यायाधीश, नियुक्त गर्ने न्यायाधीशहरू भनेको फेरि पनि राजनीतिकै हुन्छन्। यहाँ राजनीतिमा फेटिकै लाग्दै नलागेको भनेर भन्ने व्यक्ति त पाउन गाह्रो छ।
जे होस्, यस्ता यो समस्यालाई निराकरण गर्नका निम्ति बारले चाहिँ निरन्तर सङ्घर्ष चाहिँ गरिरहेको छ,
त्यो गर्छ, बोलिरहेछ, गर्छ। हामीले प्रधान न्यायाधीशलाई नै दुई दुई पटक हामीले मेमो लेख दिएका छौँ,
यो अदालतमा पटक पटक जुन पेशी टार्ने, त्यो मुद्दामा चाहिँ पटक पटक तलामाथि गरिराख्ने जुन यो परम्परा हुन्छ, यो किन आखिरमा कहाँबाट यो उब्जिरहेको हुन्छ यो समस्या अदालतमा?
सार्ने, हटाउने, प्रोलङ गरेर लमाउने। अब हेर्नुहोस्, यसमा धेरैवटा कारणहरू हुन्छन्। त्यसमध्ये एउटा त के छ भने केही अदालत विशेषमा, खास गरी अब अहिले सर्वोच्चको कुरा गर्नुहुन्छ भने सर्वोच्च अदालतमा मुद्दा सङ्ख्या अत्यधिक छ, धेरै मुद्दा छ। त्यसले गर्दा त्यो मुद्दाको पालो नै आउँदैन। त्यो मुद्दा हेरिङै नसकिएपछि त्यो पर सर्छ, गर्दाखेरि त्यसलाई हटाइयो, लम्बाइयो भन्ने जस्तो जान्छ। परिणाम त त्यो लम्बेकै हो, लम्बेकै हो। तर त्यसमा के छ भने दुई तिनवटा कुरा, एउटा अदालत आफैले चाहिँ के छ भने मुद्दाहरूलाई स्पिडाइट, त्यो निर्णय गर्नलाई, फैसला गर्नलाई, छिटो छरितो गर्नको लागि चाहिँ एउटा समय निर्धारण गर्ने कुरा छ। अब यो समयको कुरा पनि फेरि कहाँ गएर जोडिँदो रहेछ भने फेरि हामी कानुन व्यवसायतिर पनि फर्किँदो रहेछ। भनेको मतलब अब सक्षम पक्षले एकभन्दा बढी कानुन व्यवसायहरू राखिदिन्छ र त्यस्तै मुद्दाहरूमा 10, 12, 15 जना वकिल, 20 जना वकिलहरू पनि राखेर हामी पाउँछौँ।
यसको यो पेशी टार्ने कुनै ऊ छ, यति पेशी मात्रै टार्न पाउँछ, त्यसपछि कारण चाहिँ खुलाउनुपर्छ भन्ने पनि होला नि, के छ यो बारेमा बताइदिनु न।
अच्छा, बिल्कुल बिल्कुल बिल्कुल। अब सिद्धान्त के हो र हाम्रो नियमावली, सर्वोच्च अदालत नियमावली या जिल्ला या उच्च अदालत नियमावलीहरूले पेशी सार्नको लागि चाहिँ भनेको खास कारण हुनुपर्छ। त्यो भनेको हामी काबु बाहिरको परिस्थिति भन्छौँ। अचानक बिरामी भयो, परिवारको कोही सदस्य मर्यो, वा अथवा पोजिटिभ पनि लिउँ न, अब आफ्नै छोरोको बिहे गर्नुपर्ने भयो अथवा बाउको श्राद्ध गर्नुपर्ने भयो भने जस्तै यस्तै नगरी नहुने काम ठ्याक्कै त्यही मितिमा पर्न आएको अवस्थामा दुई पटकमा नबढाई बढीमा दुई पटकसम्म हामी कानुन व्यवसायीले मुद्दा सार्न सक्छौँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले दुई पटक सार्छौँ त अदालतमा मुद्दाको पालो नआएर चाहिँ त्यो 20औँ पटक सरे हुन्छ क्या, 20औँ पटक सरे। अब त्यो पालो नआउनुको पछाडि के छ भने एउटा चाहिँ मुद्दा सङ्ख्या धेरै, न्यायाधीश सङ्ख्या कम भएर पनि हो। अर्को चाहिँ त्यो कलेजको चाहिँ व्यवस्थापन अलिक राम्रो मिलाउन नसकेर, नजानेर, नमिलेर पनि हो। र अर्को चाहिँ जो बेन्च गठन भइरहेछ त्यो बेन्च सबै बेन्च एकै खालको छैन। कोही बेन्चले चाहिँ के छ भनेदेखि छिटो मुद्दा बुझ्नुहुन्छ, धेरै फैसला गर्नुहुन्छ। कुनै मुद्दा बेन्चले चाहिँ के छ भने वकिलको बहस दिनभरि एउटै वकिलको बहस पनि सुनिदिनुहुन्छ, इन्टरप्सन छैन, उहाँको बहस सुन्न लायक छैन अथवा उहाँ पोइन्टमा आउनु भएको छैन भने पनि सुनिदिइरहने। त्यसले गर्दा यो अब समग्रमा यसलाई भनौँ समय व्यवस्थापन, बहस व्यवस्थापन यो नभएको कारणले गर्दाखेरि पनि यता प्रोब्लम भएको हो। लम्बिएको।
यस्तो समस्या पनि अन्त्य गर्नका लागि बार केन्द्रीय तपाईँको टिमले कसरी अब काम गर्छ?
यसमा चाहिँ अहिले तत्काल हेर्नुहोस् है, अब संविधान संशोधन फेरि यहाँ पनि अहिले संविधान संशोधनै कुरा छ। अहिले सर्वोच्च अदालत आफैले हामी त्यहाँ अस्थायी न्यायाधीश अरू थप 15 जना राखेर 35 वटा न्यायाधीश राख्ने भन्ने खालको प्रस्ताव गरेको भन्ने कुरा पनि आएको छ। त्यो खालि छलफलको कुरा मात्रै। अब हामी चाहिँ के भन्छु भने अहिले बार एसोसिएसनमा भइरहेकै संवैधानिक कानुनी संरचनाभित्र पनि यसलाई घटाउन सम्भव छ। त त्यो कसरी भने हामी इजलास टाइममा बसिदिनु पर्यो। अब 10 बजे अड्डा खुल्छ, 10:30देखि इजलास बस्योस् होइन। त्यसपछि तपाईँको अब अहिले 4 बजे छ, पर्सि 15 गतिबाट 5 बजीसम्म हुन्छ अड्डा, त्यो 5 बजीसम्म सुनवाई होस्। अब त्यसो 5 बजीसम्म सुनवाई होस्, बरु एकाध घन्टा डिले लाग्छ भने, फैसला सुनाउन लाग्छ भने लाग्छ, बरु त्यसको लागि राज्यले अब हिजो थियो, अब अहिले त्यो हटाएको भन्ने सुन्दैछु मैले, त्यो ओभर टाइम अहिले अतिरिक्त समय काम गरे बापत अतिरिक्त चाहिँ पारिश्रमिक हुने भयो भनेदेखि त्यो सम्भव छ, त्यो सम्भव छ। र अहिले हामी कहाँ न्यायाधीशहरू के छ भने हरेक सभा, सेमिनार, गोष्ठी इत्यादिहरूमा एनजिओ आइएनजिओहरूले बोलाएका कार्यक्रमहरूमा पनि गइदिने र बेन्चमा आएर ढिलो बसिदिने, अनि ढिलो बसिसके पछाडि तपाईँको धेरै मुद्दा त अगाडि जाने भएन। त्यसले गर्दा म के भन्छु भने विदेश भ्रमण र विभिन्न एनजिओ आइएनजिओहरूका चाहिँ सभा गोष्ठी सेमिनारहरूमा अतिथि या सहभागी भएर जाने कार्यक्रम, यस्ता कुराहरूलाई रोक्न सकियो र समयमा बेन्च बस्न सक्यो भने यो चाहिँ कम हुनसक्छ भइरहेकै संवैधानिक कानुन व्यवस्था अनुसार। होइन, त्यसो गर्दा पनि नसकिने रहेछ भन्ने रिजल्ट आयो, त्यस्तो देखियो भनेदेखि चाहिँ त्यो बेला संविधान संशोधन गरेर बेन्च थप्नुपर्ने अवस्था पनि आउन सक्छ, जो विगतमा थियो। अहिले हाम्रो संविधानमा प्रधान न्यायाधीशसहित 21 जना भनेर एउटा तोकिएकै छ र समय समयमा आवश्यकता अनुसार भन्ने जुन पुरानो व्यवस्था थियो त्यो अहिले छैन। त्यसलाई अब राख्न खोजिएको छ, तर त्यसले मूर्त रूप तत्काल लिएला जस्तो लाग्दैन।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला नेपालगञ्जबाट प्रसारण भइरहेको जी नेपाल टेलिभिजन हेर्दै हुनुहुन्छ। जी नेपाल टेलिभिजनको कार्यक्रम मानव अधिकार निगरानीमा आज हामी विशेष गरी नेपाल बार एसोसिएसन र बेन्च अदालतको सम्बन्ध कस्तो छ सोको विषय र सरकारले गठन गरेको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगका विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। कुराकानी गर्नका लागि हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। र सरकारले यो 10 वर्षीय सशस्त्र युद्धका बेला धेरै जनताहरूले दुख पाए, ती जनताहरूलाई न्याय दिनका लागि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता दुईवटा आयोग गठन गरेको थियो। ती दुईवटा आयोगले लामो समय काम पनि गरे, तर पीडितहरूले अझै पनि न्याय पाउन सकिरहेका छैनन्। ती पीडित जनताहरूले फेरि पनि न्याय पाउलान् वा नपाउलान् भनेर एउटा निराशाको विषय बनेको छ, ठूलो बहसको विषय पनि बन्न पुगेको छ। सरकारले भर्खरै मात्रै फेरि पनि दुईटै आयोगलाई पूर्णता दिएको छ। ती आयोगले काम गर्न सक्लान् वा सक्दैनन्, सोका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। म फेरि पनि स्वागत गर्न चाहन्छु नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलजीलाई। स्वागत छ फेरि पनि तपाईँलाई।
हस्, धन्यवाद।
यो सरकारले फेरि पनि दुईवटा आयोग गठन गरेको छ। 10 वर्षे जनयुद्धका बेला धेरै नागरिकहरू राज्य र विद्रोही पक्षबाट पीडित हुन पुगे, कतिले परिवार गुमाए, कति अपाङ्ग भए र कति अझै बेपत्ता छन्। तिनीहरू अझै पनि परिवारको खोजीमा छन् भने कोही घाउको उपचार गराइरहेका छन्, उपचार अझै पनि पाउन सकिरहेका छैनन्। सरकारले पहिला सुरुमा जुन यो आयोगहरू बनायो, पटक पटक म्याद थप्दै राख्यो र नागरिकहरूले त्यो जुन न्याय पाउनुपर्ने हो त्यो पाउन सकेनन्। फेरि पूर्णता दिएको छ आयोग, दुईटै आयोगलाई अगाडि सारेको छ, नेतृत्वमा फेरि ल्याएको छ, आयोगहरू गठन गरेको छ। ती आयोगहरूले के अब यो पीडित नागरिकहरूलाई, पीडित ती जनताहरूलाई, समस्या झेलिरहेका ती नागरिकहरूलाई कि साँच्चीकै न्याय दिन सक्ला त? के लाग्छ, बारले कसरी यसलाई चाहिँ हेरिरहेको छ?
हेर्नुहोस्, यी सबै कुराहरू के छ भने तत्त पदाधिकारी अहिले यो सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोग जो भन्नुहोस्, यी मात्रै होइन, हरेक निकायमा रहने पदाधिकारीले आफ्नो जिम्मेवारी म पुरा गर्छु भनेर चाहिँ लाग्यो भने नहुने कुरा छैन। तर हामी कहाँ के छ अहिलेको अवस्थामा भने राजनीति गर्ने, जनतासँग भोट लिने, जनताको नाममा भोट लिने, सत्तामा पुगिसकेपछि जनतालाई बिर्सिने र आफूले जे गर्दा पनि हुन्छ भन्ने खालको सोच यो विगतका सरकारहरू लगभग या यो पार्टी ऊ पार्टी नभनौँ धेरै उसमा देखिया छ। र अहिलेको सरकारको कुरा गर्नुहुन्छ भने यसले त झन् धेरै लगभग 2/3 हासिल गरेर आएको सरकार, यसले जनताका हक अधिकार मानव अधिकारका सन्दर्भमा अत्यन्त सजग सचेत उदार हुनुपर्ने बेलामा अत्यन्त कठोर अनुदार भएर विभिन्न ऐन कानुनहरू बनाउन लागेको, बनाएको, विधेयकको रूपमा आएको अवस्था छ। र यसै परिप्रेक्ष्यमा भर्खरै यी आयोगहरूको कुरा जो गर्नुभयो यहाँले, ती आयोगहरू हिजो थिए, त्यसपछि अब अहिले पटक पटक गठनकै लागि समिति बनाइयो र समितिलाई पनि स्वतन्त्र रूपले काम गर्न दिइएन। यसैबाट के देखिन्छ भने कि यो आयोगले पनि आशातीत काम गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास छैन। किनभने यी आयोगहरू गठनमै सरकारी हस्तक्षेप रह्यो, सरकारले नै नाम सिफारिस गरेर अनि त्यसपछि त्यो नाम त्यो सिफारिस समितिमा जाने र अनि सिफारिस समितिले लाछाप लगाइदिने हिसाबबाट चाहिँ समितिको गठन भएको छ। र यो समितिले इच्छा शक्ति भए, सकारात्मक सोच राखे र यिनलाई फेरि पनि लगाम त सरकारसँगै छ, सरकारले चाहिँ लगाम नलगाइदिने भने काम गर्न सक्छ। तर जुन किसिमबाट जुन 62-63को आन्दोलन ताका जुन सम्झौताबाट सरकार बने, नयाँ संविधान बन्यो र त्यसपछि यो संसदीय के अरे संविधान सभाको निर्वाचन र हालको निर्वाचनसम्म आइपुग्दाखेरिको अवस्थामा यहाँ बागमतीमा धेरै पानी बगिसक्यो भनेर भन्छौँ क्या। अब यहाँ धेरै परिवर्तनहरू आए, तर हिजो तिनै जनतालाई आफ्नो पक्षमा या सरकारको विपक्षमा उभ्याउनेहरू नै अहिले चाहिँ के छ भने त्यसबाट भाग्न, टाढा हुन खोज्दैछन् र साँच्चीकै त्यसका पीडितहरूले न्याय पाउने कुरामा अझै पनि शङ्का छ।
यो आयातित व्यक्तिहरू जो छन् अहिले अब राजनीतिक रूपमा आएका व्यक्तिहरू, अब यिनले पहिला पनि राजनीतिक रूपमै आएका कारणले गर्दा पीडितहरू आँखाबाट आँसु मात्रै झारेर आफ्नो चाहिँ पीडालाई शान्त गर्ने एउटा आधार बन्यो।
हजुर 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 आएको हजुर
अबको यो समितिले फेरि पनि त्यही राजनीतिक खिचातानीका कारणले गर्दा ती पीडितहरू जो 10 वर्ष जनयुद्धमा विभिन्न किसिमका पीडाहरूको सामना गर्दै अहिले पनि कसैले आफ्नो बच्चाको खोजीमा, कसैले आफ्नो श्रीमानको खोजीमा त कसैले आफ्नो अरू परिवारको आफन्तहरूको खोजीमा जुन सङ्घर्ष गर्दै लागिरहेका छन्, तिनीहरू अब सङ्घर्ष गर्ने बाहेक अरू न्याय पाउने आशा चाहिँ कमै मात्रामा देखिन्छ भन्न चाहिँ भन्दा कति उपयुक्त होला?
केही हदसम्म तपाईँले भनेको कुरा सही नै हो कि जस्तो लाग्छ मलाई, किनभने हामी कहाँ सानोतिनो प्रेस विज्ञप्ति या सानोतिनो प्रोटेस्टबाट अधिकार पाइने सम्भावना कम देखियो, यो प्रवृत्ति चाहिँ कम देखियो। यो सरकार अब सायद बहिरो नै भन्नु पर्यो कि यत्र अहिलेको सूचना सञ्चार प्रविधिको युगमा सारा कुराहरू आइरहेको छ, तर त्यसलाई नदेखेको जस्तो गर्छ सरकार। त्यसै गरेर तपाईँको अझै जो जन्मसिद्ध अधिकार व्यक्तिको विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हो, त्यसलाई सूचना प्रविधि सम्बन्धी अहिले विधेयक मार्फत सबैको मुख थुन्ने काम गर्न खोजिरहेको छ सरकार। यो हिसाबले चाहिँ यी अहिले बनेका आयोगबाट साँच्चीकै ती पीडितहरूले त्यो आयोगकै अग्रसरतामा उनीहरूको चाहिँ बाटो हेरेर बसेर मात्रै सायदै आफ्नो हक अधिकार प्राप्त गर्लान् या न्याय प्राप्त गर्लान्, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसको लागि अब सम्बन्धित पीडितहरू जसलाई असर परेको उहाँहरूको एउटा सशक्त आन्दोलन नभइकन सरकारले केही दिनेवाला मलाई लाग्दैन। किनभने अहिले यहाँलाई जानकारी गरौँ, अस्ति भर्खर उखु किसानहरूले आफ्नो वर्षौँदेखिको उखुको चाहिँ मूल्य लिनको लागि काठमाडौँ सिंहदरबारमै आउनु पर्यो, माइतीघरमै धरना दिएर बस्नु पर्यो, अनि मात्रै सरकारले सुनेको अवस्था छ। र केही हदसम्म केही व्यक्तिले लाभ मतलब आफ्नो पाउनुपर्ने रकम पाएको र कति कति पाउनु भएको भन्न खोजेको मैले के भने कि हाम्रो सरकारको सोचाइ नै के भयो कि अब यो राज्य सत्तै पल्टाउँछन् कि क्या हो भन्ने डर नदेखाइकन यसले चाहिँ परिवर्तनलाई आत्मसात गर्ने वा अन्याय परेकोलाई न्याय दिने यो गर्ला जस्तो लाग्दैन। तपाईँलाई एउटा उदाहरण अर्को दिउँ, गुठी सम्बन्धी विधेयक। गुठी सम्बन्धी विधेयक अत्यन्त यो व्यक्तिको मनमनदेखि चाहिँ एउटा सांस्कृतिक, धार्मिक, सामाजिक हिसाबले स्थापित भएको जुन आफ्नो परम्परा थियो त्यसलाई पनि मास्ने किसिमबाट सरकारले गुठी विधेयक लिएर आयो। र त्यो विधेयकमा काठमाडौँका जनता यसरी ओर्लिए सडकमा, म आफैले पनि आफ्नै आँखाले देख्दाखेरि कतै 62-63को आन्दोलनसम्म त मा पनि यति मान्छे थिएनन् कि क्या हो जस्तो लाग्छ। त्यो देख्दा बित्तिकै सरकारले तुरुन्त विथड्र गर्यो क्या, तुरुन्त विथड्र गर्यो। त्यस कारणले यो यस्तो अवस्था आउन दिनु नपर्ने हो। सरकारले जो समस्या देखिसकेपछि समाधान पनि सरकारसँग हुन्छ, त्यो दिनुपर्ने हो, त्यो दिन सकेका छैन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो यसरी सरकारी यो विभिन्न किसिमको जुन आयोगहरू बन्ने गर्छन्, यी आयोगहरूमा राजनीतिक नियुक्तिको यो परम्परा कहिलेसम्म चलिराख्ने हो?
हेर्नुहोस्, अब मैले सरकार अन्धो या बहिरो हुँदो रहेछ कि क्या हो भन्ने सोच्छु क्या म, कि असल मान्छेहरू समाजमा धेरै छन्, धेरै छन्। र खालि असल मान्छेहरू के छ एउटा कमजोरी, उनीहरूको चाकरीमा जाँदैन, दैलोमा जाँदैनन्। र अहिले नियुक्तिहरू चाहिँ जो दैलोमा जान्छन्, धोकभेट गर्छन्, त्यस्ता खालका मान्छेहरू जसमा उनीहरूको योग्यता, उनीहरूको चाहिँ पृष्ठभूमि हेरिँदैन। यसरी लिएर आएका मान्छेहरूले यिनले त के छन्, मालिकको भलो गर्ने त हो, जनताको भलो कहाँ गर्छ।
नेपाल बार एसोसिएसनले अब के गर्ला?
नेपाल बार एसोसिएसनले पहिलो त भर्खर आयोगहरू यो बनाएको छ, यो आयोगहरूको काम गराई हेर्छौँ हामीले र आयोगले गरेको कामबाट साँच्चीकै जनतालाई असर पर्ने कुरा रहेछ, आम जनता नागरिकलाई असर पर्ने कुरा रहेछ, त्यो भयो भने हामी चाहिँ के छ भने राय सुझाव दिने हो, सच्याउनको लागि अनुरोध गर्ने हो। हामी आन्दोलन गर्ने त्यसको लागि हामी आफै आन्दोलनमा जाँदैनौँ। जो हामी जो न्यायपालिकासँग सम्बन्धित र हाम्रो बार एसोसिएसन कानुन व्यवसायको हकहितसँग सम्बन्धित विषय छ, हामी आन्दोलनमा पनि जान्छौँ र मानवाधिकारको विषय छ, हामी आन्दोलनमा जान्छौँ। अरू उसमा चाहिँ हामीले चासो र सरोकार हाम्रा विज्ञप्ति मार्फत, हाम्रा निर्णय मार्फत हामीले चाहिँ त्यसलाई सुधारको लागि, करेक्सनको लागि हामीले सुझाव सल्लाह दिन्छौँ।
अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ?
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मानवाधिकार व्यक्तिको मौलिक हक हुन्, जन्मसिद्ध हकहरू हो, नैसर्गिक हकहरू हो, यसलाई चाहिँ सबैले पालना गरौँ र कहीँ कतैबाट मानवाधिकारको उल्लङ्घनको घटना आफै वा कसैलाई भएको छ भने त्यसलाई नलुकाउँ, त्यसलाई सार्वजनिकीकरण गरौँ र म उल्लङ्घनकर्तालाई सजाय गराउनका लागि अग्रसर हौँ, यही नै म भन्न चाहन्छु।
कार्यक्रममा आएर महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ म आफ्नो काम विशेषले आएको थिएँ, यस अवसरमा यहाँ बोलाएर आफ्नो भनाइ राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम मानवाधिकार निगरानीमा हामीले मानवाधिकारका विभिन्न सवालहरूमा कुरा गर्ने क्रममा आज नेपाल बार एसोसिएसन र अदालत बेन्चको सम्बन्ध र सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको काम कारवाही कस्तो हुन्छ र ती जुन अहिले भर्खर सरकारले नियुक्त गरेको छ त्यसको प्रभावकारिता के कति रहन्छ सो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्यौं। सरकार अन्धो होइन, अब बहिरो होइन, खुल्ला भएर आम नागरिकलाई न्याय दिनका लागि, पीडित बनेका व्यक्तिहरूको न्यायका लागि आवाज बुलन्द गर्ने व्यक्तिहरूलाई समितिमा राखेर सशक्त रूपमा काम गर्ने वातावरण निर्माण गर्न सके मात्रै आयोग एउटा प्रभावकारी हुन सक्छ भन्ने एउटा जुन आज मनसाय आएको छ, सरकारले पक्कै पनि यसलाई कार्यान्वयन गर्नतर्फ आफ्नो भूमिका खेल्नेछ भन्ने हामी आशा राख्दछौँ। हाम्रो यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। हामी निरन्तर रूपमा यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन, राम्रो बनाउन प्रयत्नशील छौँ। जी नेपाल टेलिभिजन हेरेर साथ दिनुभयो र यो कार्यक्रम हेरिदिनुभयो, त्यसका लागि तपाईँ सबैजनालाई विशेष धन्यवाद। कार्यक्रममा आएर आफ्नो विचारहरू राखिदिनु भयो, त्यसका लागि नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलजीलाई पनि विशेष धन्यवाद दिँदै म आलम खान पनि बिदा हुन्छु। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।